नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको विकासको बारेमा, आर्थिक क्रान्तिको बारेमा, समृद्धिको बारेमा, ब्याङ्किङ क्षेत्रको भूमिकाको बारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। यतिखेर ब्याङ्किङ क्षेत्रमा एउटा तरङ्गित वातावरण बनेको छ, ठुल्ठुला ब्याङ्कहरू मर्जर हुँदैछन्। साँच्चीकै सम्भव कि असम्भव? हाम्रो देशमा धेरै ब्याङ्क भयो, धेरै किसिमको वित्तीय संस्थाहरू भयो, यसलाई अब मर्ज गरेर लानुपर्छ भनेर नेपाल राष्ट्र ब्याङ्कले एउटा महत्त्वपूर्ण एजेन्डा अगाडि सारेको छ। साँच्चीकै वाणिज्य ब्याङ्कहरू अहिलेको अवस्थामा मर्जर हुन सक्छन्, त्यो सम्भावना छ? चुनौती के के छ? आजको कार्यक्रममा हामी राजनीतिक विषयवस्तुमा गहिरामा गएर समीक्षा गर्दैनौँ। हाम्रो बीचमा नेपाल बैंकर एसोसिएसनका अध्यक्ष ज्ञानेन्द्र प्रसाद ढुङ्गाना हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। ज्ञानेन्द्र प्रसाद ढुङ्गानाजी, तपाईँले अहिलेको अवस्थामा नेपालको ब्याङ्किङ क्षेत्रको कुरा गर्दाखेरि सम्भावना, चुनौती र अप्ठ्यारा के के देख्नु भएको छ?
धन्यवाद। नेपालको ब्याङ्किङ क्षेत्र विगत केही वर्षदेखि जुन ग्रोथ हासिल गरेर आएको छ, किनभने हाम्रो जिडिपीको ग्रोथ कन्टिन्युसली 3 वर्ष राम्रो भएर आयो। त्यो सँगसँगै हाम्रो चाहिँ सम्भावनाहरू भनौँ न, क्रेडिट एक्सपान्सनको, आन्तरिक पुँजी एक्सपान्सनको, हाम्रो नेटवर्क एक्सपान्सनको, व्यापार एक्सपान्सनको सम्भावना पनि बढेर गएको छ। यो सँगसँगै सम्भावना हुने बित्तिकै चुनौती पनि बढ्छन्। हेर्नुहोस्, किन होइन, चुनौती भनेको हाम्रो लामो समयदेखि हामीलाई डिमान्ड र सप्लाई, हाम्रो जुन पुँजीको डिमान्ड र सप्लाईमा ग्याप भएर आएको छ।
चुनौती के के छ नेपालको ब्याङ्किङ क्षेत्रमा?
धेरै पुँजीको माग बढेर गएको छ, त्यो भनेको कर्जाको माग, त्यसलाई धान्ने गरी हाम्रो आन्तरिक पुँजीले पुगेको छैन र बाह्य पुँजी आउन सकेको छैन अथवा हामीले ल्याउन सकेका छैनौँ। जे भने पनि, चाहे त्यो एफडिआई होस्, चाहे त्यो कर्जा होस्। त्यसै कारण यस्तो अवस्थामा बाह्य पुँजी ल्याउनुपर्छ, त्यो एउटा चुनौती भएर आएको छ जसले ब्याज दर बढेर जान्छ। दोस्रो चुनौती भनेको हामी अहिले अलिकति टेक्नोलोजी बेस्ड प्रडक्टहरू चाहिँ कस्टमरलाई प्रोभाइड गरेर आएको छौँ, त्यसले अलिकति टेक्नोलोजी बेस्ड रिस्कहरू बढाएर लगाएको छ। र हामी 753 मध्ये लगभग 740 ठाउँमा पुगिसक्यौँ, दूरदराज ठाउँहरूमा। त्यसो नयाँ कर्मचारी धेरै भर्ना गर्दाखेरि अलिकति अपरेसनल रिस्क बढेर गएको छ। यी भए चुनौतीहरू। तर यी चुनौतीहरूलाई अब कसरी हुन्छ, हामी त म्यानेज गरेर लिएर जान्छौँ अगाडि।
किन ब्याङ्किङ क्षेत्रमा धेरै किसिमको सम्भावनाहरू छ आर्थिक विकास र समृद्धिको लागि। ब्याङ्किङ क्षेत्रले अहिले फड्को मार्नुपर्छ, किनभने मैले तपाईँसँग मागेको जति कर्जा तपाईँ दिन सक्नुहुन्छ? आज जनताको प्रश्नहरू यावत छन् ज्ञानेन्द्र प्रसाद ढुङ्गानाजी,
होइन, तपाईँले भने जस्तो त्यो दिनै नसक्ने अवस्था होइन, होइन हो त्यो त मैले भनेँ त, कर्जाको डिमान्ड अनुसार हामीको पुँजी निर्माणै भएन, निक्षेपै छैन।
तर जति कर्जा मागिन्छ त्यति तपाईँहरू दिन सक्ने अवस्था हुनुहुन्न। किन हुनुहुन्न त? निश्चय किन छैन आजको दिनमा?
हामीले पैसा छापेर दिने होइन नि,
राष्ट्र ब्याङ्कलाई तपाईँले भन्न सक्नुहुन्न, कन्भिन्स गर्न सक्नुहुन्न।
भनेको छैन त विगत 3 वर्ष कि तपाईँले हेर्नु पऱ्यो नि। हामीले त सरकारी खर्च समयमा गरिदेऊ, देख्नुभयो तपाईँहरूले भनिराख्नु होला, असारको चाहिँ असार महिनामा आएर लगभग 30% चाहिँ विकास खर्च हुन्छ। हामीलाई त साउन महिना आजदेखि नै विकास खर्च भइदिनु पऱ्यो नि, जसले बजारलाई पुँजी निर्माणलाई सहयोग गर्छ। हाम्रो सरकारको विकास खर्च गर्ने परिपाटीमा त सुधार गर्नु पऱ्यो, त्यसले त्यो पुँजी निर्माणलाई सघाउँछ, क्रेडिट क्रिएसन बढ्छ, हाम्रो निक्षेप बढ्छ। र दोस्रो, अलिकति सरकारले चाहिँ इलेक्ट्रोनिक पेमेन्ट सिस्टमलाई अथवा इलेक्ट्रोनिक ब्याङ्किङलाई प्रोत्साहन गर्नु पऱ्यो, जसले गर्दा तपाईँ हाम्रो साथमा घरमा भएको पैसा ब्याङ्किङ च्यानलमा आउँछ। तेस्रो, हाम्रो आन्तरिक पुँजी कम जब विकासले फड्को मार्छ नि, जिडिपी 6.5, 7, 8.5% हामी गर्छौँ नि, यतिखेर हाम्रो आन्तरिक पुँजीले पुग्दैन हामी जस्तो गरिब देशको, बाह्य पुँजी नै ल्याउनुपर्छ। त्यसको लागि वान डोर पोलिसी भनेको छ, त्यो इम्प्लिमेन्ट भएको छैन। एउटा विदेशीले लगानी ल्यायो भने 9 महिना, 10 महिना, 11 महिना लाग्छ अनि फर्केर जान्छ।
तर आजको दिनमा नेपाली जनताले कर्जा माग्दाखेरि तपाईँले दिन सक्ने अवस्थामा आफूलाई पुर्याउनु भएन, त्यसमा तपाईँ असफल हुनुभयो।
तपाईँले जनताको कुरा गर्नु होइन, जनताको कुरा गर्नुहुन्छ भने जनताले सानो कर्जा माग्छन्। ओभरअल भन्दा सानो कर्जा बकाइदा दिइराखेका छौँ, किसान साना
सानो कर्जा तपाईँले दिन सक्नुहुन्छ किसानहरूलाई? गाउँघरमा किसानहरूलाई कुनै कर्जाको अभाव छैन आज।
छैन, चाहनेले पाइराखेका छन्। तर ठुलो कर्जा, अरबौँको कर्जाहरू भन्ने बित्तिकै नहोला, तर 2-4 करोड 10 करोडसम्मको कर्जाहरूमा अहिले यस्तो अवस्थै छैन। आजको भन्नुहुन्छ त आज हामी अरबै दिन सक्छौँ, किनभने
त्यसमा आजको दिनमा तपाईँ अरबौँ रुपियाँ दिन सक्नुहुन्छ कोही आयो भने।
यो विगत असारमा ठुलो मात्रामा पुँजी बजारमा आएको छ। मैले अघि पनि भने प्रशस्त छ आजको दिनमा, तर अब यो सधैँ रहँदैन होइन।
अहिले ब्याङ्कमा पैसा छ, आज साउन 1 गते तपाईँसँग धेरै पैसा छ ब्याङ्कमा।
आज मसँग होइन 28वटा ब्याङ्क र सबै वित्तीय संस्थासँग, किनभने सरकारले विकास खर्च लास्ट मिनटमा आएर गरेको छ, त्यो पैसा त आखिरी ब्याङ्किङ च्यानलमै आउने हो नि घुमेर। गर्दा आजको अवस्थामा लिक्विडिटी राम्रो छ, तर यो फेरि साउन महिना सिद्धिन लाग्दा लाग्दै यो लिक्विडिटी फेरि थप बजारमा आएन भने चाहिँ फेरि त्यसलाई कम भएर जान्छ।
त्यसमा अहिलेको अवस्थामा ब्याङ्कमा कुनै पनि अभाव छैन, तरलता छैन,
छैन, आज साउन 1 गतेको अवस्थामा ब्याङ्कहरूसँग प्रशस्त मात्रामा लिक्विडिटी छ, सबै ब्याङ्क छ छ छ।
सबै ब्याङ्कमा पैसा छ, प्रशस्त मात्रामा पैसा छ।
तर कोही आएका छैनन् ग्राहकहरू।
होइन, आइराखेका छन्, आउनेले आइराखेका छन्, लिनेले लिइराखेका छन्, तिर्नेले तिरिराखेका छन्। ब्याङ्कमा त यो त प्रक्रिया हो नि। तर ब्याङ्कमा आएर कर्जा माग्दा जो जेन्युन रिक्वेस्ट छ, जेन्युन चाहिँ व्यापार व्यवसाय अथवा आवश्यकता छ भने त्यस्तो ऋणीले कर्जा नपाएको अवस्था छैन।
राष्ट्रिय गौरवको योजनाहरू बन्नुपर्छ, त्यसको लागि पनि तपाईँहरूसँग पैसा छ अहिले।
छ, हामीले दिइ नै राखेका छौँ।
माग्न आयो भने तपाईँ दिन सक्नुहुन्छ, जति पनि 10 अर्ब 20 अर्ब दिन सक्नुहुन्छ।
होइन, त्यो त ब्याङ्कको आफ्नो आफ्नो चाहिँ क्यापासिटी हुन्छ नि। ब्याङ्क एउटा भन्नु 20 अरबको ब्याङ्कले 20 अरब कहाँ दिन सक्छ? हामीलाई पनि त राष्ट्र ब्याङ्कको निर्देशन हुन्छ, पुँजीको यति पर्सेन्ट दिन पाइने भन्ने हुन्छ। त्यत्रो ठुलो त लोन ब्याङ्कले दिँदैन। त्यत्रो कर्जा चाहियो भने त हामी 5-6 वटा ब्याङ्क मिलेर दिन्छौँ, एउटै ब्याङ्कले कहाँ दिन्छ त?
त्यसो भए आज नेपाल बङ्गलादेश ब्याङ्कले कति पैसा दिन सक्छ आजको दिनमा?
नेपाल बङ्गलादेश ब्याङ्कको क्यापासिटी भनेको 8 4 12, 12को 25% भनेको तपाईँ 4 अरबसम्म एउटा कर्जा दिन सक्छ।
76 साल साउन 1 गते तपाईँ 4 अर्बसम्मको कर्जा दिन सक्नुहुन्छ।
76 साल पनि भन्नु न हाम्रो।
त्यसमा त्यत्रो पैसा तपाईँसँग छ, नेपाल बङ्गलादेश ब्याङ्कसँग छ।
ए बाबा, त्यो कर्जा एकैचोटि पनि आवश्यक हुँदैन, तपाईँले बुझ्नुभएकै छैन। जस्तो 4 अरब मान्छेलाई किन चाहियो? म हाइड्रो बनाउँछु त एकैचोटि चाहिन्छ?
हाइड्रो बनाउनको लागि चाहियो नि त।
आज 5 करोड चाहिन्छ।
राष्ट्रिय गौरवको परियोजनाहरू निर्माण गर्नको लागि 4 अर्ब रुपियाँ चाहिँदैन।
जत्रै तपाईँले अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउनु चाहिँदैन, एकैचोटि 4 अरब लगेर के पैसा छाप्ने हो भुइँमा? आज सामान कतिको चाहियो त्यति लिएर जाने हो, पर्सि लेबर चार्ज कति तिर्ने हो, निकोर्सी यो कति तिर्ने हो, पैसा त बिस्तारै चाहिन्छ, एकैचोटि चाहिँदै चाहिँदैन नि। जस्तो हाइड्रो बनाउनु त 4 वर्ष लाग्छ, 4 वर्षभित्रमा 4 अरब चाहिने हो भने त्यो पैसा त अटोमेटिकली क्रेडिट क्रिएसनबाट आइहाल्छ नि। एकैचोटि कर्जा डोकामा बोकेर लाने होइन नि, पैसा
तपाईँले भन्नुभयो अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको ब्याङ्किङ क्षेत्रको प्रभाव र पहुँच छैन।
कम छ
तपाईँको राम्रो किसिमको पर्फर्मेन्स त छ नि इन्टरनेसनल क्षेत्रमा। तपाईँ किन विश्वका छ नि ब्याङ्करहरूलाई नेपालमा ल्याउन सक्नुहुन्न लगानी गर्नको लागि?
होइन। विश्वका ब्याङ्करहरू यहाँ आएर शाखा खोल्ने बेग्लै भयो। अघि तपाईँले भन्न खोजेको चाहिँ हामीले होइन कर्जा लिने, उहाँहरूसँग पैसा लिने हो, यसका समस्या छन् नि त।
सहकार्य गर्ने, साझेदारी गर्ने, पैसा लिने, कर्जा लिने, के समस्या छ
भन्दैछु त यार, भन्न त दिनुहोस् पहिले, होइन?
बताउनुहोस्, जनता जान्न चाहन्छन्,
जनतालाई भन्दैछु म, जनतालाई भन्दैछु, पहिले सुन्ने पनि धैर्य राख्नु पऱ्यो नि। तपाईँ क्वेसन जान्न चाहन्छन् कि मेरो आन्सर जान्न चाहन्छन्?
तपाईँको आन्सर जान्न चाहन्छन् जनता।
हो, त्यसो भए आन्सर सुन्नु पऱ्यो नि त, होइन? त्यसो भए के हो भने पहिलो कुरा त हामीलाई गत साल मात्रै खोलियो यो, हामीलाई एक त यो ल्याउने चाहिँ अधिकारै थिएन, गत साल नेपाल राष्ट्र ब्याङ्कले खोलिदियो। त्यसपछि कर्जा दिने मान्छेले हाम्रो पनि त क्रेडिट वर्दिनेस हेर्छ नि। हाम्रो चाहिँ सोभरेन रेटिङ भएको छैन, नेपालको रेटिङै छैन, हाम्रा ब्याङ्कहरूले अन्तर्राष्ट्रिय रेटिङ गरेको छैन, हामीलाई कुनै चाहिँ धितो राखेर लिन दिएको छैन। भनेपछि इन्टरनेसनल ब्याङ्कले हामीलाई यसै यत्तिकै पत्तै हाल्दैनन्। उनीहरूले हाम्रो पोलिटिकल रिस्क के छ, कन्ट्रीको रिस्क के छ, यहाँ दिएको पैसा भोलि फिर्ता आउँछ कि आउँदैन, धेरै कुरा हेर्छन्। त्यस कारण यस पार्टीको मोनिटरी पोलिसीमा हामीले राष्ट्र ब्याङ्कलाई के भनेका छौँ भने यदि हामीलाई अन्तर्राष्ट्रिय पुँजी आवश्यक हो भने यी दुई तिनवटा कुराहरू फुकाइदिनुपर्छ। कन्ट्रीको रेटिङ गरिदिनु पऱ्यो, हामीलाई धितो राख्न दिनु पऱ्यो, ब्याज दरमा लिमिट लगाइदिनु भएन, त्यसो भयो भने पैसा आउँछ। अहिले पनि एउटा ब्याङ्कले ल्याइसकेको छ 4 अरब रुपियाँ, तर धेरै ब्याङ्कले ल्याउन सकेका छैनन्।
त्यसो विदेशी ब्याङ्कहरू नेपालमा सहकार्य गर्न तयार छन्, तपाईँहरूसँग मिलेर जान तयार छन्।
पक्कै पनि छन् नि, किनभने ए बाबा उनीहरूलाई पनि आम्दानी रिटर्नै चाहिने हो, त्यहाँ उहाँहरूको डलर 1-1.5%
2-4 खर्ब रुपियाँ विदेशी ब्याङ्कले नेपालमा लगानी गर्न सक्छ।
सक्छ, तर उनीहरूको परिस्थिति बनाउनुपर्छ।
त्यो किसिमको वातावरण बनाउनु पर्छ। अहिलेसम्म वातावरण बनेको छैन,
नीति नियम होइन, वातावरण बन्दैछ,
नीति नियम बन्न सकेका छैन जसरी बन्नुपर्छ।
नीति नियम थियो तर अप्ठ्यारा थिए। अब यसलाई भने त मैले धितो राख्न नपाइने
के अप्ठ्यारो थियो? अब ती सबै कुराहरू हटे, अवरोधहरू।
हटेका छैनन्, हामीले मागिरहेछौँ। अब
राष्ट्र ब्याङ्कको गभर्नर चिरञ्जीवी नेपाल र तपाईँको त रेगुलर कुरा हुन्छ, प्रत्येक दिन कुराकानी हुन्छ।
त भइरहेको छ त, मैले हुँदैन भने अब आउने मोनिटरी पोलिसीमा यी कुराहरू सम्बोधन हुनुपर्छ भनेर हामीले ब्याङ्कर सङ्घबाट लेखेरै दिएका छौँ। मलाई लाग्छ त्यो सम्बोधन हुन्छन्, त्यसपछि सहज हुन्छ।
त्यसमा राष्ट्र ब्याङ्कको गभर्नरले राम्रो काम गर्न सक्नु भएको छ होइन?
त्यो तपाईँहरूले मूल्याङ्कन गर्नुहोस्।
तपाईँ भन्नुहोस् न, तपाईँ त नेपाल ब्याङ्कर एसोसिएसनको अध्यक्ष हो,
हाम्रो नजरमा त होइन, हाम्रो नजरमा राम्रो गर्नुभएको छ उहाँले गरेका काम त।
उहाँको कार्यकालमा साँच्चीकै ड्रास्टिक चेन्ज भएको छ नेपालको ब्याङ्किङ क्षेत्रमा।
उहाँ के जादुगर हो, भगवान् हो?
तर जसरी काम गर्नु पर्थ्यो त्यो काम गर्न सक्नु भए भएन आज ज्ञानेन्द्र प्रसाद ढुङ्गानाजी।
होइन होइन, दुई तिहाईको सरकारले चाहिँ विगत 1.5 वर्षदेखि के गर्यो? मान्छेको आशा अभिलाषा धेरै ठुलो हुन्छ, तर क्यापासिटी गर्न सक्ने ठाउँ हुनु पऱ्यो, गर्न सक्ने चिज हुनु पऱ्यो। जादु त हुँदैन नि। उहाँहरूले गरेको काममा म तपाईँलाई देखाइदिउँ। फाइनेन्सियल स्टेबिलिटीको लागि सम्पूर्ण ब्याङ्कहरूको 8 अरब पुँजी भयो, 740वटा स्थानीय तहमा चाहिँ ब्याङ्कहरू पुग्न सके, संस्थागत समस्याग्रस्त संस्थाहरू 20-22वटा थिए, ती सबै सिद्धिएर गए। ठुल्ठुला काम भएका छन् नि। तपाईँहरू खालि मिडियाले चाहिँ नेगेटिभै मात्रै भनिरहेछ हो भने हो।
तरलताको अभाव छ भनेर तपाईँहरूले भन्नुभएको होइन राष्ट्र ब्याङ्कमा गएर। त्यसमा अहिले त्यो तरलताको अभाव सकियो, समाप्त भयो।
यो महिना समाप्त हो। मैले सधैँलाई भयो समाप्त भयो भन्दिनँ। यो जिडिपीको ग्रोथ बढेर जाँदा यी समस्या आउँछ, नेपालमा मात्रै संसारभरि आउँछ। त्यतिखेर बाह्य पुँजी ल्याउन सक्नुपर्छ बाबा। जस्तो भोलि पनि त हाम्रो 8.5%को जिडिपी भनिसकेपछि लगभग तपाईँले त्यसको चाहिँ कर्जा प्राइभेट सेक्टर क्रेडिटमा कति बढ्नुपर्छ त्यसको एउटा फर्मुला छ। त्यति बराबर हामीलाई पुँजी पुगेन भने त बाह्य पुँजी ल्याउन सक्नु पऱ्यो नि। अनि पो क्रेडिट ग्रोथ हुन्छ, त्यसले विकास हुन्छ।
पुँजी नै छैन त ब्याजदर बढेर जान्छ फेरि।
नेपालको वित्तीय क्षेत्रमा जनताको अझै पनि आकर्षण बढेको छैन नि, किन भन्नुहोस् त?
त्यो तपाईँको मूल्याङ्कन हो, हामी त बढाएको छ भन्छौँ।
जनता जसरी आकर्षित हुनुपर्थ्यो ब्याङ्किङ क्षेत्रमा त्यसरी भएका छैनन्।
आकर्षित भनेको के सुन्नु न, ब्याङ्किङ क्षेत्रले गर्ने काम के हो?
किन विश्वास छैन ब्याङ्किङ क्षेत्रप्रति जनताको अझै पनि?
तपाईँले भनेर म मान्दिनँ, किन छैन? हामीसँग 3 करोडभन्दा बढी खाता भइसके, हाम्रो पपुलेसनभन्दा बढी खाता छन्, तपाईँले कसरी आकर्षण छैन भन्नुहुन्छ? ब्याङ्किङ क्षेत्रमा जनताले पैसा नराखेर कहाँ जाने हो? इन्फर्मल सेक्टरको केही होला होइन, सहकारी अथवा होइन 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 ए बाबा होइन, ब्याङ्किङ होइन, ब्याङ्किङ क्षेत्र असुरक्षित कि इन्फर्मल सेक्टर असुरक्षित?
असुरक्षित छ नि त। कतिपय ठाउँमा कर्जा राख्दाखेरि तपाईँलाई थाहा छ, लिँदाखेरि दिँदाखेरि।
तपाईँहरूले त ब्याङ्किङ क्षेत्र सुरक्षित भन्नु पऱ्यो नि। ब्याङ्किङ क्षेत्रको तपाईँको चाहिँ निक्षेपको चाहिँ बिमा हुन्छ, सानोतिनो 3 लाखसम्मको त बिमा हुन्छ, ब्याङ्क डुबे पनि निक्षेपकर्ताले पाउँछ। एक त ब्याङ्क डुब्दै डुब्दैन, तपाईँले भन्नुहुन्छ ब्याङ्कहरू सबैको पर्फर्मेन्स राम्रो छ, हामी गाउँ गाउँ गएका छौँ, ब्याङ्कमा जनताको विश्वास भएरै ब्याङ्क चल्ने हो, जनताको विश्वास छैन कुनै पनि ब्याङ्क चल्दैन।
त्यसो ब्याङ्किङ क्षेत्रमा नेपाली जनताको पूर्ण विश्वास र भरोसा छ, तर विगतमा ब्याङ्किङ क्षेत्रबाट पनि कमी कमजोरी भएको छ नि, कतिपय ब्याङ्कहरू भागेका छन्।
पूर्ण विश्वास छ। त्यो त कमी कमजोरी कहाँबाट हुँदैन। ए होइन होइन
होइन, तपाईँलाई थाहा छ है ज्ञानेन्द्र प्रसाद ढुङ्गानाजी, तपाईँले जनतालाई सही कुरा भन्नुपर्छ।
ए बाबा तपाईँले चाहिँ नझुक्याउनु न, कुनै पनि ब्याङ्क भागेका छैनन्, बन्द भएका होलान्, ती बन्द भएका पनि निक्षेपकर्ताले आफ्नो पैसा सबै फिर्ता पाएछन्। सहकारीको कुरा गरिरहेको छुइनँ म, तर नेपाल राष्ट्र ब्याङ्कबाट लाइसेन्स लिएका वित्तीय संस्थामा राखेको निक्षेप कसैको पनि डुबेको छैन, कसैको पनि डुबेको छैन, सबैले फिर्ता पाउनु भएको छ।
जनताको डुबेको छैन, तर धेरै जनताले भनेका छन् हामीले ब्याङ्कमा पैसा राख्यौँ तर हाम्रो पैसा डुब्यो।
कहीँ कसले भन्यो अन्दाजी कुरा नगर्नु न, मलाई एकजना मान्छे लिएर देखाइदिनु न, एउटा लाइसेन्स लिए
त्यसो कुनै पनि ब्याङ्कले जनताको पैसा तिर नसकेर, दिन नसकेर भागेको उदाहरण नेपालमा छैन।
छैन, मर्ज भयो होला, अर्काले किन्यो होला, संस्था फेरि पुनः सञ्चालनमा भयो होला, समस्या थिएनन् भन्दिनँ, समस्या थिए, कैयौँ संस्था त खोइ आजको डेटमा छैनन् नि, तर जनताको पैसा डुबेको छैन, जनताको निक्षेप डुबेको छैन, फिर्ता दिएरै मात्रै गएका छन्।
तर ब्याङ्करहरू त कतिपय जेलमा परे नि त ज्ञानेन्द्र प्रसाद ढुङ्गानाजी,
त्यो अर्कै कुरा हो, तपाईँ कहाँको कुरा कहाँ नमिसाउनु न, त्यो होला होइन, कसैले फटाइ गरे सुन्नु न त, फटाइ अघि जनताको पैसाको कुरा गर्दै हुनुहुन्छ, त्यही ब्याङ्कको पनि जनताको पैसा डुबेन, मान्छे जेल पऱ्यो होला, उसलाई पेनाल्टी भयो होला, तर जनताको पैसा डुबेको छैन नि त, निक्षेपकर्ताको त पैसा फिर्ता गरेको छ नि।
किन नेतृत्व गर्ने मान्छेहरूले काम राम्रो गर्न सकेनन् नि ब्याङ्किङ क्षेत्रमा पनि।
त्यो मलाई कुन निक्षेपकर्ताले मेरो पैसा पाइनँ भनेर लिएर आउनु न एकजना, छैन त्यो। त्यस कारण तपाईँले पनि अलिकति बजारमा रिसर्च गरेर एनालाइज गरेर सोध्ने गर्नु न
जनतालाई आज हामीले आश्वस्त र विश्वस्त पार्नुपर्छ, किन ब्याङ्किङ क्षेत्र भनेको आस्थाको केन्द्र हो।
एकदम। हुन त यो नेपाल राष्ट्र ब्याङ्कले बोल्नुपर्ने कुरा हो, म पनि ब्याङ्कर सङ्घको अध्यक्षको नाताले बोल्छु। राष्ट्र ब्याङ्कबाट लाइसेन्स पाएका संस्थामा राखेको निक्षेप सुरक्षित हुन्छ, जनताले आश्वस्त भए हुन्छ। सानो निक्षेपको त अझ बिमै हुने गरेको छ होइन, यो 3 लाखसम्मको निक्षेपको त बिमा नै हुन्छ, हाम्रो सरकारी कम्पनीबाट बिमै भएको छ। त्योभन्दा ठुलो निक्षेप पनि आजसम्म एक त वित्तीय क्षेत्र त्यस्तो तपाईँ भएको छैन, तलमाथि के निक्षेप जनताको निक्षेप डुबेको छैन,
निक्षेपमा तलमाथि भएको छैन, जनताको निक्षेपमा चाहिँ डुबेको कुनै पनि उदाहरण छैन ब्याङ्किङ क्षेत्रमा नेपालमा चाहिँ।
छैन छैन नेपालमा। तपाईँलाई फेरि संसारभरि कुरा गर्नु होला,
तर तपाईँ कहाँ आउँछन्, धितो राख्छन् कर्जा लिनको लागि, धेरै समस्या भोग्नुपर्छ नि, महिनौ तपाईँसँग धाउनुपर्छ नि, तपाईँको चाकरी गर्नुपर्छ नि धेरै।
जरुरी छैन, जरुरी छैन। ऋणीले मलाई भेट्दै भेट्दैन, मसँग आउनै पर्दैन, त्यो प्रक्रिया हुन्छ। ऋणी जसलाई कर्जाको आवश्यकतै छैन, ब्याङ्कबाट अनावश्यक कर्जा लिने, नराम्रो धितो ल्याउने, व्यापार व्यवसाय छैन, व्यक्तिगत चाहिँ अन्य प्रयोजनका लागि प्रयोजन झुट बोलेर कर्जा लिनेलाई समस्या छ। तर जसको व्यापार व्यवसाय आवश्यकता छ र उहाँको धितोले उहाँको बिजनेसले जस्टिफाई गर्छ, 3 दिन 4 दिनमा कर्जा स्वीकृत हुन्छ, कसरी महिनौ
त्यसो भए कर्जाकर्ताहरू ब्याङ्कमा आएर धितो राखेर जहिले पनि पैसा लिन सक्छन्, एक दिनमा कि दुई दिनमा कि तिन दिनमा, त्यसको समय अवधि बताइदिनुहोस् आज।
किन्न सक्नु होइन। एकछिन धितो होइन, सुन्नुहोस् एउटा कुरो तपाईँले बुझ्नुहोस्, धितो हुँदैमा कर्जा पाइँदैन। कर्जा किन चाहियो? हामी पहिलो कुरा त्यो हेर्छौँ। तपाईँले म व्यापार गर्छु भनेर तपाईँलाई क्यासिनो गएर तास खेल्न हामीले कर्जा दिन्छौँ र दिँदैनौँ नि। कुन व्यापार गर्नुहुन्छ, कसरी कमाउनुहुन्छ र कसरी तिर्नुहुन्छ, कुनै पनि चिज भन्दैछु त उद्देश्यभन्दा फरक किसिमले पैसा खर्च गर्न पाइँदैन।
तपाईँको ब्याङ्कबाट पैसा लिएर जाने अनि जुवा खेल्ने क्यासिनोमा गएर।
तिर्ने कसरी पनि हेर्छौँ हामी, त्यसपछि म धितो कुरा गर्छौँ, तिर्नु भएन भने के भन्ने कुरा। त्यस कारण धितो छ मसँग काठमाडौँको 10 रोपनी जग्गा छ, मैले कर्जा नपाउन सक्छु। पैसाको आवश्यकता के हो, के व्यापार गर्छ, कसरी तिरिन्छ त्यो हेरिन्छ।
कर्जा लिनको लागि कुनै समस्या छैन।
छैन,
अनि ब्याज चाहिँ कति लिनुहुन्छ तपाईँ?
त्यो कर्जाको प्रकार हेरेर हुन्छ। ब्याज भनेको कस्तो हो भने हामी निक्षेपकर्तालाई कति दिन्छौँ। जस्तो आजको दिनमा तपाईँले हेर्नुभयो भने फिक्स डिपोजिटमा 9.5% हामी दिन्छौँ, सेभिङमा 6 6.5% दिन्छौँ, एभरेजमा 7.5% भयो। एभरेज हामी
निक्षेपकर्ताले कति प्रतिशत ब्याज पाउँछ ब्याङ्कबाट?
भन्दैछु त यार, तपाईँ नेपाली पनि बुझ्नुहुन्न क्या हो। निक्षेप दुई किसिमको हुन्छ, फिक्स डिपोजिटमा हामी 9.5 दिन्छौँ, सेभिङमा 6 6.5 दिन्छौँ।
होइन, हामीलाई एभरेज गर्दा 7, 7.5 पर्छ। त्यसमा हाम्रो खर्च जोड्छौँ, हामीलाई राष्ट्र ब्याङ्कले दिएको 4.5%को स्प्रेड छ, 4.5% जोडेर 11, 11.5मा कर्जा दिन्छौँ।
त्यसो भए 12, 13, 14% पनि लिन्छ भनेर भनिन्छ नि ब्याङ्कमा।
हो, लिन्छ। अब म भन्छु सुन्नुहोस्, त्यसपछि सबै ऋणीको प्रकार एउटै हुँदैन, सबै ऋणीको चाहिँ कर्जाको प्रकार एउटै हुँदैन। कुनै कर्जा 1 महिनालाई लिन्छ, कुनै 3 महिनालाई, कुनै 3 वर्षलाई, कुनै 10 वर्षलाई, कुनै 20 वर्षलाई, होइन? कर्जाका प्रकार फरक हुन्छन्, तिनीहरूमा आफ्नो आफ्नो जोखिम फरक हुन्छ। लामो समयको कर्जालाई अलिकति बढी रेट होला। तपाईँ ऋणीको र अर्को ऋणीको जोखिम फरक देख्छौँ हामी। तपाईँको व्यापार अनुसार, तपाईँको पास्ट हिस्ट्री अनुसार तपाईँको अलिकति जोखिम कम छ भने तपाईँलाई हामी 11 भन्छौँ, उहाँको जोखिम बढ्यो भने उहाँलाई 12 भन्छौँ। त्यो पनि हुन्छ, किन हामीले त रिस्क बेस्ड प्राइसिङ गर्ने हो, जहाँ बढी रिस्क छ त्यहाँ बढी प्राइस हो।
तपाईँहरू लगानी गर्ने बेलामा एउटा ब्याज दर कायम गर्ने अनि आफू खुसी थप्दै जाने यस्तो किसिमको गाई जात्रा ब्याङ्कमा हुन्छ भनेर धेरैले भन्छन् नि।
गाई जात्रा भन्ने चाहिँ तपाईँले आफै थपे होला, त्यस्तो किसिमको हुँदै हुँदैन। किन हुँदैन भने अहिले राष्ट्र ब्याङ्कले नै निर्देशन दिइसकेको छ। विगतमा के भयो त्यो म जान्न, होइन? ऋणीको सहमति बिना बिचैमा ब्याजदर परिवर्तन गर्नै पाइँदैन जबसम्म हाम्रो खर्च बढ्दैन। जस्तो भन्नु न, आज मैले 9.5 दिइरहेको छु निक्षेपकर्तालाई, भोलि त्यो ब्याज बढेर 10.5 भयो भने मैले त स्वत ऋणीलाई त्यो बढाउनु पर्ने हुन्छ। तर त्यो नभइकन ब्याङ्कले एकतर्फी रूपमा बढाउनै पाउँदैन। विगतमा भएको थियो होला, त्यस कारण यो नहोस् भनेर राष्ट्र ब्याङ्कले पोहोरैदेखि यो नयाँ नीति ल्याइसकेको छ र अहिले यस्तो हुँदैन।
ब्याङ्कको पनि स्किमहरू आउँछ नि, यसरी हामी ब्याज दर दिन्छौँ, यसरी पैसा दिन्छौँ भनेर तपाईँहरू भन्नुहुन्छ, तर त्यसरी पैसा नदिकन धेरै मान्छेहरू झुक्किएको जनताहरूको प्रश्नहरू छ। ज्ञानेन्द्र प्रसाद ढुङ्गानाजी,
9.5% अथवा 9.75 चाहिँ फिक्स डिपोजिटमा ब्याज दिन्छु भने तपाईँले ल्याएर राख्नु, म त्योभन्दा घटी दिनै सक्दिनँ। तपाईँको पिरियडभरि 1 वर्षलाई राख्नुभयो, 2 वर्षलाई राख्नुभयो, त्यो पिरियडभरि मैले चेन्जै गर्न सक्दिनँ। त्यसपछि त फेरि बजारको अवस्था अनुसार फरक हुन्छ,
के सबै ब्याङ्कको एउटै किसिमको मापदण्ड छ?
सबैको एउटै हो। तर तपाईँले भनेको कर्जाको हो भने कर्जाको फरक हुनसक्छ।
त्यसमा तलमाथि हुँदैन? कर्जाको कुरा गरेको मैले,
सुन्नुहोस्, कर्जाको चाहिँ हाम्रो निक्षेपको लागत बढ्ने बित्तिकै, तर 3 महिनाभन्दा पहिले पाइँदैन। तपाईँले भन्छ आजको भोलि आफू खुसी पनि होइन, 3 महिनापछि मेरो लागत बढेको प्रमाणित गरेर बढाउन सक्छु, तर प्रिमियम बढाउन सक्दिनँ जबसम्म तपाईँको स्वीकृति हुन्छ।
त्यसो निश्चितमा चाहिँ बराबरी छ, हाराहारी छ, त्यसमा तलमाथि हुँदैन।
निक्षेपमा अहिले सबै ब्याङ्कहरूको अलमोस्ट हाराहारी नै छ।
नेपाल राष्ट्र ब्याङ्कले एउटा स्किम ल्यायो, एउटा प्लान गर्यो, एउटा रणनीति बनायो, अब तपाईँहरूलाई मर्ज गरेर लिएर जाने, त्यो सम्भव छ?
सम्भव यो संसारमा के छैन, हुँदैन नि भन्ने कुरा केही छैन। विगतमा पनि भए, विगतदेखि नै राष्ट्र ब्याङ्कको मर्जर एक्विजिसनको पोलिसी हो। हाम्रो अर्थतन्त्र, हाम्रो पपुलेसनको आधारमा वित्तीय संस्थाहरू बढी भए, वित्तीय संस्था बढी हुँदाखेरि यो ओभरअल सिस्टममै जोखिम बढ्यो। यसलाई हामी सिस्टमिक रिस्क भन्छौँ। यो फाइनेन्सियल सेक्टर चाहिँ कस्तो हुन्छ भने एउटा ब्याङ्क या वित्तीय संस्थामा समस्या आयो भने त्यसको चेन इफेक्ट हुन्छ सबैतिर। त्यही भएर राष्ट्र ब्याङ्कले विगतमा पनि ल्यायो पोलिसी, क्यापिटल बढाएर पनि एउटा वान अफ the objective यो थियो। धेरै संस्था त मर्ज भयो नि, होइन? जस्तो कमर्सियल ब्याङ्क दुईवटा मात्रै भयो होला, तर विकास ब्याङ्क कतिवटा भयो हेर्नुहोस् न, वित्त कम्पनी कतिवटा भयो, 90वटाको चिज 24वटामा झऱ्यो भने चाहिँ विगतमा पनि सफलै भयो। अब चाहिँ राष्ट्र ब्याङ्कले मेरो विचारमा क वर्गको कमर्सियल ब्याङ्क पनि बढी भए, किन विगतमा दुईवटा मात्रै मर्ज भए, यो पनि सङ्ख्या घटाउनुपर्छ। यसले गर्दा जब बजारमा चाहिँ अनावश्यक रूपमा अनफेयर कम्पिटिसन बढ्यो, जसले ब्याज दर मात्रै बढाइराख्ने, तपाईँले अघि जुन भनेका समस्याहरूको एउटा जड त्यो पनि हो। एक त हामी कहाँ लिक्विडिटी कम हुने, अनि 28वटा ब्याङ्कले चाहिँ लुछाचुँडी गर्दा ऊ ब्याजदर बढाउँदै लिने भए, होइन? त्यो कारणले अलिकति सङ्ख्या कम होस्। 3 करोड पपुलेसनमा हाम्रो कति छ र जिडिपीको साइज 34 अरब डलरमा।
तपाईँको विचारमा कतिवटा ब्याङ्क चाहिएला नेपालमा आजको दिनमा?
सुन्नु, त्यसको कुनै फर्मुला हुँदैन।
जी,
A plus B whole स्क्वायरको formula के हो भने जस्तो यतिवटा ब्याङ्क भन्ने हुँदैन। हाम्रो जियोग्राफिकल डिफिकल्टी पनि हेर्नुपर्छ। हामी जस्तो भनौँ न पहाड, मेजोरिटी पहाड भएको ठाउँ जहाँ एक्सेस कम छ, होइन, त्यस्तो त्यो सबै अवस्थालाई हेर्दाखेरि आजको अवस्थामा अब राष्ट्र ब्याङ्कको आकलन अथवा पपुलेसनको उसले हेर्दाखेरि लगभग 20वटा जति ब्याङ्क भयो भने पुग्छ भन्ने राष्ट्र ब्याङ्कको आकलन हो जस्तो लाग्छ।
त्यसो भए बिग मर्जरको लागि आजको दिनमा तपाईँहरू तयार भएर बस्नु भएको छ,
अब राष्ट्र ब्याङ्कले भनेपछि त हुनै पर्यो नि।
त्यसको लागि 15 दिनको समय दिएको छ। बिग मर्जर हुन्छ,
15 दिनमा मर्जर गर भनेकै छैन राष्ट्र ब्याङ्कले यार, तपाईँहरू बुझ्दै 15 दिनभित्रमा तिमीहरूको आशय पत्र ल्याऊ भने हो।
तर पनि समय त त्यही भनेको छ नि राष्ट्र ब्याङ्कले। जुन म्याद राखेको थियो नि आशय पत्र दिनको लागि नेपाल राष्ट्र ब्याङ्कले, त्यो 15 दिनभित्र तपाईँहरूले त्यो आशय पत्र दिइसक्नुभयो।
दिइसक्यौँ।
त्यसमा तपाईँहरूले 20वटा ब्याङ्कको चाहिँ परिकल्पना गर्नुभएको छ।
20वटा होइन, हामी त 28वटै ब्याङ्कले हामी मर्जरमा जानलाई राष्ट्र ब्याङ्कको नीति अनुसार हामी नीति फलो गर्न तयार छौँ।
मोनिटरी पोलिसीमा के आउँछ, त्यस कारण राष्ट्र ब्याङ्कको नीति निर्देशनलाई सहयोग गर्न तयार छौँ भनेर हामीले दिइसक्यौँ त। आउँछ।
होइन, तर पनि 28वटा ब्याङ्कले आशयपत्र नेपाल राष्ट्र ब्याङ्कमा दिइसकेपछि अब मर्जर प्रक्रिया कसरी अगाडि बढ्छ?
मर्जर भनेको एउटा आफैमा जटिल र लामो प्रक्रिया हो। भने जस्तो तपाईँले त सुइटेबल पार्टनर खोज्नु पर्यो होइन, ब्याङ्क वित्तीय संस्थाहरू जसको चाहिँ सिनर्जिक बेनिफिट आओस्, चाहे त्यो तपाईँको नेटवर्कमा होस्, त्यो बिजनेसमा होस्, ह्युमन रिसोर्सेसमा होस्, क्यापिटलमा होस्, त्यस्ता किसिमका सम्भावित पार्टनरहरूसँग छलफल बढाउने हो। जोसँग कुरा मिल्छ एमओयु गर्ने हो, त्यसपछि साधारण सभामा लाने हो, राष्ट्र ब्याङ्कबाट स्वीकृति लिने हो, अनि पो मर्जर हुन्छ त। यो प्रक्रियामा कमसेकम 5-6 महिना लाग्छ, 15 दिनमा कहाँ हुन्छ?
त्यसमा तपाईँले नेपाल बङ्गलादेश ब्याङ्कले आफ्नो पार्टनर खोज्यो,
खोज्दैछौँ।
तपाईँको पार्टनर को हुनसक्छ आजको दिनमा? जनता जान्न चाहन्छन्, बताउनुहोस्।
बाँकी 27वटा ब्याङ्कमध्ये कोही पनि हुनसक्छ। म 28औँ भएँ, 27वटा मध्ये जो कोही पनि हुन्छ।
कतिपयले के भनेका छन् भने 4-5वटामा पनि जान सकिन्छ, त्यो सम्भव छैन।
हुँदैन, त्यो हुँदैन। जान त एउटैमा गए पनि भयो नि, सुन्नु हुँदैन त्यो, किन होइन, सम्भव होला तर त्यो गर्नु हुँदैन। त्यतिखेर यदि थोरै ब्याङ्क भयो भने फेरि मोनोपोलिस्टिक नेचर आउँछ, त्यतिखेर जनताले झन् दुःख पाउँछन् होइन, किनभने त्यो हरेक चार्जेसमा, रेटमा, उसमा, सर्भिसमा एउटा मोनोपोलिस्टिक नेचर आउँछ। जस्तो कैयौँ देशहरूमा कस्तो पनि पोलिसी हुन्छ भने बिग फाइभ ब्याङ्क एक अर्कोसँग मर्जर हुन पाउँदैन, त्यसले त अर्थतन्त्रै कन्ट्रोल गरिदिन्छ। त्यही कारण धेरै कम पनि हुनु हुँदैन, यसका अर्को नेगेटिभ पार्ट पनि छ, तर धेरै बढी पनि हुनु हुँदैन, हुनु पनि हुँदैन,
28वटाबाट 20वटामा आउन सकिन्छ तपाईँले भन्नुभयो, त्यसमा एउटा
सम्भावना छ। किन दुईवटा ब्याङ्कले त सहमति नै गरिसक्यो होइन, 27 त भइ नै सक्यो, अरू एक दुईवटा ब्याङ्कले पनि गर्छन् भन्दाखेरि यो क्रमिक रूपमा यो प्रक्रिया अगाडि गयो, मोनिटरी पोलिसीले पनि अलिकति यसलाई प्रोत्साहित गर्ने किसिमले आयो भने 20वटा झार्न कुनै गाह्रो देख्दिनँ।
वातावरण बनेको छ। तर कतिपयले के भनेका छन् भन्दाखेरि अहिलेको सरकारको एउटा पोलिसी छ नियन्त्रणमुखी अर्थतन्त्र, त्यसमा ब्याङ्किङ क्षेत्र पनि अब सरकारको निर्देशनमा चल्ने भयो, त्यो सही हो?
त्यो मलाई सम्भव देख्दिनँ, किनभने हाम्रो संविधानले हामीले विगत 40औँ वर्षदेखि अपनाएको चाहिँ ओपन इकोनोमीलाई अब फेरि नियन्त्रणमुखी अर्थतन्त्रमा जान सम्भावना देखिँदैन। राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिले त्यो म चाहिँ बिल्कुलै होइन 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 होइन, त्यो गलत, ए बाबा गलत, त्यो बिग मर्जर हुँदैमा चाहिँ सरकार नियन्त्रित अर्थतन्त्र हो भनेर कसरी भन्नुहुन्छ तपाईँले?
बिग मर्जरको पोलिसी त त्यही हो भनेर भन्नेहरू पनि धेरै छन्। होइन, अहिले आएको छ नि, सरकारले ल्याएको पोलिसी हो बिग मर्जर भनेको।
इन्डियामा सरकारी ब्याङ्कहरू मर्जर भएनन्, इन्डिया
28वटा ब्याङ्क आज 5वटामा आयो भने के हुन्छ भन्नुहोस् त? सरकारले जे भन्यो त्यही गर्नुपर्छ नि तपाईँहरूले।
5वटा हुँदैनन् भनिसकेँ मैले, 5वटा सम्भवै छैन, गर्नु पनि हुँदैन, हुँदैनन् पनि। 15वटा हुन सक्लान्, 20वटा हुन सक्लान्, 5वटा हुनु हुँदैन, 5वटा बनाउन पनि दिनु हुँदैन। त्यसले मार्केटमा मोनोपोली ल्याउँछ। जस्तो अमेरिकामा पनि ब्याङ्कहरू मर्जर हुन्छन्, के अमेरिकामा अब सरकार नियन्त्रित अर्थतन्त्र आयो? इन्डियामा मर्जर भइरहेछन्, त्यहाँ सरकार नियन्त्रित अर्थतन्त्र आयो। गलत अर्थ नलगाउनु न, त्यस्तो हुँदैन। सरकारले मर्जर गर्ने, फाइनेन्सियल सिस्टमलाई स्टेबिलिटी बनाउने, ब्याङ्क वित्तीय संस्थाको साइज बढाउने, इन्टरनेसनल ब्याङ्कसँग कम्पिटेटिभ बनाउने, पोजिटिभ लक्ष्य हेरे हुन्छ तपाईँहरू चाहिँ। अब सरकार नियन्त्रित अर्थतन्त्र आयो, त्यो सम्भावनै छैन। संविधानमा नभएको कुरा कसरी सम्भावना हुन्छ?
किनभने मर्जरको कुरा गर्दाखेरि मलाई धेरैले भनेका छन्, अर्थशास्त्रीहरूसँग पनि मैले कुराकानी गरेको छु, अब नेपालमा कम्युनिस्ट पार्टीको कब्जामा नेपालका ब्याङ्कहरू जाने भयो।
सरकार कम्युनिस्ट पार्टीको भएर मान्छेले शङ्का गरे होलान्, तर यो वान पार्टी सिस्टम होइन, यो मल्टी पार्टी सिस्टम हो। आज एउटाको सरकार हुन्छ, भोलि अर्काको। तपाईँले यो अर्थतन्त्रले हामीले अपनाएको चाहिँ सिद्धान्तै चेन्ज गर्न त दुई तिहाईले अब संविधानै चेन्ज गरेर अगाडि गयो भने अर्कै कुरा हो, नभए राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिले त्यो सम्भावना छैन। र मर्जर हुँदैमा जनताले यस्तो हुने हो भनेर आत्तिनु पनि पर्दैन।
त्यो अनुसार मुलुक अगाडि बढेको छ। अहिलेको अर्थमन्त्रीले काम गर्नु भएको छ युवराज खतिवडाले, ब्याङ्किङ क्षेत्रमा राम्रो प्रगति र उन्नतिको लागि उहाँले कदम चाल्नु भएको छ।
काम नगरी कसरी चलिरहेछ त? काम नगरी कसरी चलिरहेछ? ब्याङ्किङ क्षेत्र उहाँको यत्रो, यो समस्त अर्थतन्त्रको अर्थमन्त्री हो उहाँ। ब्याङ्किङ क्षेत्र त नेपाल राष्ट्र ब्याङ्कले हेरेकै छ नि, गभर्नर साहबले हेर्नु भएको छ नि। अर्थमन्त्रीले त देशकै अर्थतन्त्र हेर्नु पऱ्यो नि, ब्याङ्किङ क्षेत्र त एउटा मात्रै पार्ट हो।
त्यसो भए अहिलेको सरकारको पोलिसीसँग तपाईँको विमति छैन, सरकारले जे गरिरहेछ ठिक गरिरहेछ भन्ने ज्ञानेन्द्र प्रसाद ढुङ्गानाको निष्कर्ष बनायो।
छैन, किन छैन? होइन, कैयौँ काम समयमा भएका छैनन् होला, हुनुपर्ने काम होइन। 100% पर्फेक्ट त भगवान् कृष्ण पनि थिएन भनेपछि, तर ओभरअलमा हेर्दाखेरि बजेटका कुरा हेर्नुहोस्, त्यसका इम्प्लिमेन्टेसनका कुरा हेर्नुहोस्, पोलिसी एमेन्डमेन्टका कुरा हेर्नुहोस्, सबै ठिक भइरहेछ। तपाईँहरूले त यहाँ यो किन भएन भन्न सक्नु पऱ्यो नि। ओभरअलमा हो होइन, केही भएको छैन।
अर्थतन्त्रमाथि चौतर्फी प्रहार भएको छ।
एउटै चिज अलिकति हामीलाई अलिक खतरा घन्टी भनेको हाम्रो ब्यालेन्स अफ पेमेन्ट नेगेटिभ हुँदै गएको छ होइन, ट्रेड डेफिसिट बढेर गएको छ। त्यो चाहिँ हाम्रो अर्थतन्त्रको क्यारेक्टरिस्टिक्स हो, किनभने हामी सम्पूर्ण सामान इम्पोर्ट गरेर चाहिँ हाम्रो अर्थतन्त्र चलाउने, यहाँ खासै उत्पादन मूलक अथवा उद्योगहरू छैनन्, अथवा भए पनि भारत र इन्डियाभन्दा सस्तो बनाउनै सक्दैनौँ हामी।
हामीले त्यसै त्यो धेरै फुर्ती लाएर पनि हुँदैन, किनभने हाम्रो जियोग्राफिकल डिफिकल्टिज हेर्नु न, ट्रान्सपोर्टेसन कस्ट कति लाग्छ, कति महँगो छ, फ्युल कस्ट कति महँगो छ, लेबर कस्ट कति महँगो छ, अनि त्यो हिसाबले हामी सस्तोमा सामान बनाउन सक्दैनौँ। हाम्रो नेपालको अर्थतन्त्रलाई हामीलाई त के मात्रै देख्छु भने हाइड्रो र टुरिज्म बाहेक हाम्रो अर्थतन्त्रलाई फाइदा हुने अरू सेक्टरमा देख्दिनँ।
मर्जरको कुरा गर्दाखेरि कुनै पनि ब्याङ्कले म जान्न भन्न त सक्छ होइन,
अहिलेसम्म राष्ट्र ब्याङ्कले जानै होइन,
बनाएको पोलिसीलाई उसले नमान्न पनि सक्छ नि। कतिपय ब्याङ्कले
नमान्न सक्दैन, तपाईँले भनेको नमान्न सक्दैन।
उसले असहमति व्यक्त गर्न सक्दैन राष्ट्र ब्याङ्कको पोलिसीलाई।
राष्ट्र ब्याङ्क पोलिसी नमान्ने ब्याङ्क पनि हुन्छ। अरे राष्ट्र ब्याङ्कले भनेको कुरा त मान्नुपर्छ, तर राष्ट्र ब्याङ्कले नचाहिने कुरा भन्दैन। मलाई पनि लाग्दैन तपाईँले भन्छ तिमीहरू मर्जरमै जाऊ, राष्ट्र ब्याङ्कले भन्दैन। मर्जरमा गयो भने म यो सहुलियत दिन्छु भन्ने हो, मलाई सहुलियत चाहिन जान्न भन्न पायो त्यतिखेर, तर अनिवार्य भनेर भनेको छैन नि त राष्ट्र ब्याङ्कले, छैन,
राष्ट्र ब्याङ्कले अनिवार्य भनेको छैन मर्जर। त्यसो भए अहिले तपाईँहरू मर्जरमा नजान पनि सक्नुहुन्छ।
प्रोत्साहित गरेको छ होइन। लिगल्ली हामी नजान सक्छौँ, तर सुन्नुहोस् अब तपाईँले कति बुझ्नुहुन्छ यसमा होइन, तर मर्जरमा नजाने संस्थालाई भोलिको दिनमा व्यापार गर्न गाह्रो हुन्छ। मर्जरमा जानेले यो सुविधा पाउने, यो सुविधा पाउने, यो पाउने, नजाने नपाउने भएपछि त सँगै काम गर्नु छ, एउटाले यो सुविधा पाउने, एउटाले सुविधा तल नपाउने भएपछि यसलाई त बिजनेस गर्न गाह्रो भएन।
त्यसो मर्जरमा जानेले के के सुविधा पाउँछन् त?
यसले बाध्यता, त्यो त गभर्नर साहबलाई सोध्नुहोस् होइन, राष्ट्र ब्याङ्कलाई सोध्नुहोस्, भोलिको दिनमा मोनिटरी पोलिसीमा के आउँछ। हामीले केही यस्तो भइदिए राम्रो हुन्छ भनेका छौँ, तर त्यो हुन पनि सक्छ, नहुन पनि सक्छ होइन। प्रोत्साहित गर्नुपर्छ क्या मर्जरलाई, सो that बजारबाट आफै होस् न। कसैलाई जबरजस्ती बिहा गराउनुभन्दा लभ म्यारेज गऱ्यो भने कति सजिलो हुन्छ
आफू खुसी मर्जरमा जान सक्नु पर्यो ब्याङ्कहरू पनि।
हो। त्यसका लागि वातावरण बनाउने काम चाहिँ भन्दैछ सरकारले, बजेटमा ल्यायो, राष्ट्र ब्याङ्कले अब मोनिटरी पोलिसीमा ल्याउँछु भनिरहेछ, त्यसपछि कुरा गरौँला तपाईँसँग वातावरण बन्यो कि बनेन।
त्यो वातावरण अहिले बनेको छ।
अहिले त भर्खर बन्दैछ, हामी आशावादी छौँ, मोनिटरी पोलिसी आएपछि थाहा हुन्छ।
तपाईँको सुझावलाई नेपाल राष्ट्र ब्याङ्कले आत्मसात गर्यो भने यो मर्जर अभियान सफल भयो।
त्यति पनि भन्दिनँ, मेरा सुझाव सबै राष्ट्र ब्याङ्कले मान्नुपर्छ अथवा मेरो सुझाव मान्ने बित्तिकै सफल भए पनि हुँदैन होइन, तर ती सुझावले मर्जर स्वफूर्त गर्नलाई सहयोग गर्छ भन्ने हो। योभन्दा बढी पनि आउन सक्छन्, कमी पनि आउँछन्, अथवा थप राष्ट्र ब्याङ्कले चाहिँ अन्य किसिमका चाहिँ बुँदाहरू पनि ल्याउन सक्छ। जस्तो दुईवटा ब्याङ्कमा एउटै सेयर धनी छ, ती ब्याङ्क किन मर्जर नगर्ने, त्यस्ता किसिम त दुईवटा ब्याङ्क एउटै जियोलोजिकल लोकेसनमा छन्, तिनीहरूलाई किन नगर्ने, यस्ता किसिमको कुरा पनि हेर्न सक्छ नि राष्ट्र ब्याङ्कले।
कतिपयले तपाईँ कहाँ घर जग्गा राखेर कर्जा लिन्छन्, तर उठीबास पनि हुनेहरू धेरै छन् नि।
नतिरेपछि त गर्ने के त, कर्जा लिएर जाने, त्यसलाई दुरुपयोग गर्ने, अनि मेरो घर गयो भन्ने। हामीले पनि त जनताको पैसा, तपाईँ अहिले तपाईँकै अगाडि भन्नु जनता जनता भन्नुहुन्छ नि, जनताको पैसा लिएर हामी त के हो, मिडिएटरी हो। तपाईँसँग निक्षेप लियौँ, उहाँलाई कर्जा चाहियो उहाँलाई दिने हो, उहाँले कर्जा लगेको तिर्नु भयो भने तपाईँको निक्षेप कसरी फिर्ता गर्ने?
तर आजसम्म कुनै पनि ब्याङ्क घाटामा गएको छैन नि, तर जनता त गरिब भइरहेछन्
तपाईँको इन्ट्रेस्ट हेर्नु पर्दैन, जानु पनि हुँदैन। ब्याङ्क घाटामा गयो भने तपाईँको निक्षेप कसरी फिर्ता गर्ने, सुरक्षित कसरी भयो? ब्याङ्क नाफा कमाउने बनाएको संस्था हो त, अनि ब्याङ्क घाटामा जानलाई त किन व्यापार गर्नु पर्यो?
होइन। ब्याङ्क चाहिँ कहिले घाटा नजाने, अनि जनताले यहाँ पैसा राख्दाखेरि उनीहरू चाहिँ डुब्ने किन?
अनि यो व्यापार हो, कसरी डुबे? मैले चारचोटि भनिसकेँ, तपाईँले राखेको कर्जालाई हामी के अरे निक्षेपलाई ब्याज थपेर फिर्ता दिएका छौँ, डुबे कसरी? त्यसै आर्टिफिसियल कुरा गरेर हुन्छ? मलाई डुबेको एकजना देखाउनुहोस् भने, ऋणीले कर्जा लगेर दुरुपयोग गर्यो भने ऊ डुब्यो, दोस्रो कुरा हो, ऋणी डुबे होला त ऋणी यहाँबाट लगेको कर्जा किन दुरुपयोग गर्ने त?
ऋणी त धेरै डुबेका छन् नि हाम्रो देशमा।
कर्जा खुरुखुरु व्यापार गरेर कमाएर तिर्नु पर्दैन?
ऋणीहरूलाई मौका दिनु पर्दैन नेपालका ब्याङ्कहरूले।
किन कसले दिएको छैन? वर्षौँ मौका दिन्छौँ हामी। के कारणले तिरेन, भूकम्प गरेर तिरेन कि बाढी आएर तिरेन कि व्यापारमा नोक्सान भयो कि, उसले त आएर भन्नु पऱ्यो नि म यसरी तिर्छु, यो नोक्सान भयो अहिले तिर्न सकिनँ। छ त राज्यले दिएको छ, हामी रिस्ट्रक्चरिङ गर्छौँ, समय दिन्छौँ। अनि नियतै खराब राखेर ब्याङ्कको कर्जा तिर्दिनँ, खोला नाला भिर पाखा राखेर चाहिँ लोन लिन्छु भन्ने नियत राख्ने त डुब्छ नि त।
कतिपयको त घर जग्गा लिलाम भएको छ नि त।
ए बाबा, नतिरेपछि त हुँदैन त। ब्याङ्कको चाहिँ पैसा लिएर
कुनै व्यक्ति आएर कर्जा लियो, उसले 1 करोड रुपियाँ लियो, तर उसको घर जग्गा छ नि 5 करोडको छ, उसले तिर्न सकेन 1 करोड रुपियाँ 5 वर्षपछि भने ऊ त डुब्यो नि त।
भन्नुहोस् न, भन्नुहोस्, हुनसक्छ होइन, त्यो त उसले पहिले नै हेर्नु पऱ्यो नि। जस्तो 5 करोड हामी लिँदैनौँ नि, तपाईँले के बुझ्नु पऱ्यो भने 1 करोड कर्जामा 5 करोडको धितो छ, ब्याङ्कले त्यो धितो लिने होइन। हामीले नतिरेपछि त हामी लिलाम गर्छौँ, लिलाम गर्दा 5 करोड आयो भने 4 करोड फिर्ता दिन्छौँ, त्यो पैसा ब्याङ्कको हुँदैन। त्यो त
तर त्यो 5 करोड रुपियाँ उसले पाउँछ त।
लिलाम गर्दा कर्जाभन्दा बढी आएको पैसा हामीले फिर्ता गर्नुपर्छ र गर्छौँ।
हाम्रो देशमा ब्याङ्किङ क्षेत्रमा चाहिँ युवा युवतीको आकर्षण बढेको हो जागिरको लागि, रोजगारीको लागि।
जागिरमा पक्कै पनि त्यही देखिन्छ। अहिले ब्याङ्किङ क्षेत्र भनेको एउटा ट्रान्सपरेन्ट सेक्टर हो, कर्पोरेट सेक्टर हो होइन। यसमा नेपाल राष्ट्र ब्याङ्कका नीति निर्देशनबाट चल्छ। अलिकति भनौँ न स्यालेरी लेभल पनि यसमा राम्रो छ।
यो एउटा कर्पोरेट कल्चरको हिसाबले चल्ने, पोलिसीबाट चल्ने हुनाले यस क्षेत्रप्रति आकर्षित हुनु स्वाभाविक हो।
त्यसो बेरोजगारहरूको अखडा अब ब्याङ्किङ क्षेत्र हुन थालेको छ।
अखडा नभनौँ न, हामीले रोजगारी सिर्जना गरेका छौँ, रोजगारी दिएका छौँ भनेर पोजिटिभली किन हेर्नुहुन्न? हामीले यत्रो गाउँ गाउँमा अहिले चाहिँ लगभग 2000 शाखा यो वर्षमा थपियो।
गाउँघरको कुरा गरौँ, कतिजना मान्छेले रोजगारी पाए?
5जना लगाउनु न, ल 5जना इन्टु 5 गर्दाखेरि 10,000 भएन? ब्याङ्किङ क्षेत्रको कन्ट्रिब्युसन पनि त हेर्नु पऱ्यो। त्यस कारण नयाँ जोस जाँगर भएका फ्रेस ग्रेजुएटहरूले वित्तीय क्षेत्रमा आकर्षण छ, स्पेसल्ली बिजनेस ग्रेजुएटहरूको। त्यो स्वाभाविक पनि हो, किनभने यहाँ चान्सेसहरू, ग्रोथको स्किमहरू राम्रो छ, ब्याङ्कहरूलाई मेन पावर चाहिएको छ, त्यो हिसाबले प्रमोसनको चाहिँ
विदेश जान छोडेर ब्याङ्किङ क्षेत्रमा जाहिर खानेहरूको घुइँचो लागेको छ।
त्यो राम्रो हो नि त। कमसेकम हामीले चाहिँ ब्रेन ड्रेन हुनलाई, मान्छे पलायन हुनलाई चाहिँ ब्याङ्किङ क्षेत्रले यति सहयोग गरेछ भनेर किन भन्नुहुन्न तपाईँहरू? कहिले भन्नुहुन्न? र तपाईँहरू कसो गर्नुहुन्छ भने 753 ठाउँमध्ये एक वर्षमा ब्याङ्कहरू हामी 740मा पुग्यौँ, एकै वर्षमा चाहिँ कमसेकम 400 ठाउँमा पुग्यौँ। तर त्यो 13 ठाउँमा नपुगेको मात्रै आउँछ क्या, 13 ठाउँमा ब्याङ्क पुगेन, एकै वर्षमा 400 ठाउँमा पुगेपछि कहिले आउँदैन होइन, 13 ठाउँमा ब्याङ्क पुगेन आउँछ भनेको त्यो त कसरी हेर्ने भन्ने नजर फरक हो क्या।
आगामी साधारण सभापछि पनि तपाईँ फेरि अध्यक्ष बन्ने चर्चा चलेको छ नि।
होइन
तपाईँको 2 वर्ष कार्यकाल पुरा भइसकेपछि फेरि 2 वर्ष तपाईँकै नेतृत्वमा नेपाल बैंकर एसोसिएसन जाने रे।
मलाई त्यो इच्छै छैन, त्यो पछिको कुरा मलाई इच्छा छैन त्यो त म
तपाईँलाई इच्छा छैन? अब मर्जर भयो भने तपाईँकै नेतृत्व पनि जान सक्छ नि, सक्दैन नेपाल बैंकर एसोसिएसन?
ए बाबा जान सक्छ होइन, के जान नसक्ने भन्ने छैन।
त्यसमा तपाईँ फेरि पनि नेपाल बैंकर्स एसोसिएसनको अध्यक्ष बन्दै हुनुहुन्छ ज्ञानेन्द्र प्रसाद ढुङ्गानाजी।
मभन्दा आन्सर त सुन्नुहोस्, मभन्दा सक्षम व्यक्ति अरू पनि छन्, अरू पनि हुनसक्छ होइन, तर मलाई इच्छा छैन। म सुन्नु, यो भनेको तपाईँले के बुझ्दै हुनुहुन्न भने बैंकर सङ्घको अध्यक्ष भनेको एउटा सामाजिक पद मात्रै हो, त्यो कुनै लाभको पद होइन।
फेभरमा आयो भने त तपाईँ फेरि पनि नेतृत्व गर्न सक्नुहुन्छ। परिस्थितिले तपाईँलाई फेरि नेतृत्वमा पुर्यायो भने, यदि मर्जर भयो भने तपाईँ फेरि पनि अध्यक्ष बन्न सक्ने सम्भावना छ।
सम्भावना त यार संसारमा जे पनि हुन्छ नि, तर मलाई इच्छा छैन भने न छैन।
तपाईँलाई इच्छा छैन? किन?
अब 2 वर्ष भइहाल्यो नि, एउटै पदमा मान्छे किन धेरै लामो बस्नु पऱ्यो? अरूले चाहिँ उ गर्नु परेन, अरूले पनि लिडरसिप क्वालिटी डेभलप गर्नु परेन?
वर्तमान प्रधानमन्त्रीको विकास र समृद्धिको एजेन्डामा तपाईँको असन्तुष्टि छ कि छैन?
कहाँ पुग्नु?
केपी शर्मा ओलीको जाँदा जाँदै
ए बाबा, विकास र समृद्धिको एजेन्डामा कसको असन्तुष्टि हुन्छ? सबैलाई विकास चाहिएको छ, सबैलाई समृद्धि चाहिएको छ, सबै मान्छे धनी हुनु छ, तर नारामा हुनु भएन, काममा हुनु पर्यो। ब्याङ्किङ सेक्टरले होइन,
ब्याङ्किङ क्षेत्रको तपाईँ एउटा नेतृत्वकर्ताको नाताले बताइदिनुहोस्, वर्तमान सरकार नारामा सीमित छ कि काममा, एक्सनमा?
मलाई पोलिटिकल कुरा मलाई नसोध्नुहोस्, होइन नेतालाई सोध्नु न, ब्याङ्किङ सेक्टरको चाहिँ सोध्नु न, मलाई फाइनेन्सियल सेक्टर सोध्नु।
राजनीतिक कुरा तपाईँलाई नसोध्ने आज ज्ञानेन्द्र प्रसाद ढुङ्गानाजी,
राजनीतिक कुरा
राजनीतिमा तपाईँको रुचि छैन?
रुचि, राजनीति र सङ्गीतमा रुचि नहुने मान्छे हुँदैन, तर हामी सर्टेन चिज व्यापार व्यवसायमा हुने मान्छेलाई अहिले राजनीतिमा मेरो कुनै कमेन्ट छैन। नारामा छ कि काममा छ त तपाईँहरूले जजमेन्ट गर्ने हो, नेताले जजमेन्ट गर्ने हो।
त्यसो भविष्यमा तपाईँ राजनीतिमा जान सक्नुहुन्छ ज्ञानेन्द्र प्रसाद ढुङ्गाना?
पायो भने तपाईँ जानुहुन्न? अरे म किन ल किन जानु जान्छु।
तपाईँ भन्नुहोस् न, आज जनता जान्न चाहन्छन्।
त्यो अवसर आयो, जनताले पत्यायो भने को जाँदैन राजनीतिमा? एउटा सर्टेन एजपछि त राज्यकै सेवा गर्ने, जनताकै सेवा गर्ने हो नि, राजनीतिमा गएर पैसा कमाउन जाने होइन नि, जनताको सेवा गर्न पो जाने हो त।
तपाईँ सबैभन्दा महँगो सिओ हो,
त्यो पनि मलाई थाहा छैन, तपाईँले विगतमा मलाई सोधे जस्तो लाग्थ्यो, तर जहाँसम्म लाग्छ म होइन।
तपाईँ 10 लाख रुपियाँ खानुहुन्छ मन्थली,
त्यो तपाईँले मलाई ब्यालेन्स सिट हेर्नुहोस् भनेको थिएँ। किन संसारभरिमा 10 करोड खाने पनि छन्,
त्यो सही हो कि होइन? 10 करोड खाने पनि छन् ब्याङ्किङ क्षेत्रमा बसेर काम गर्नेहरू, तपाईँ 10 लाख खानुहुन्छ।
अनि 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 तपाईँ त्यो मैले तपाईँलाई भन्न पनि जरुरी छैन, हेर्न चाहनुहुन्छ भने हाम्रो बासलतमा हुन्छ, त्यहाँ हेरे हुन्छ।
तपाईँहरूले पनि त ट्याक्स तिर्नु पर्ला,
ट्याक्स नतिरिकन तपाईँहरू जस्तो गर्न पाइन्छ र? हामीले
कहाँ हामीले पनि ट्याक्स तिरेका छौँ नि।
36% तिर्नुपर्छ हामीले। त्यो तपाईँको प्रश्न हो, जनताको होइन, प्रश्न तपाईँको हो।
हाम्रा देशका छ नि महँगा सिओहरू छन्, जनता गरिब, तपाईँहरू चाहिँ 5 लाख 10 लाख तलब खानुहुन्छ नि मन्थली,
त्यो जनता गरिब, तपाईँले टिभीमा चाहिँ 5 करोड रुपियाँको विज्ञापन लिएर तपाईँले 3 करोड कमाउनु किन बाँड्नु भएन जनतालाई? यो कुरा होइन, तपाईँले कुन परिस्थितिमा गरेको?
होइन?
सबैले आफ्नो आफ्नो व्यापार व्यवसाय सबैलाई कमाउन पाउनुपर्छ, अपर्च्युनिटी पाउनुपर्छ। तर विनोद चौधरीको चाहिँ खरब सम्पत्ति, जनताको चाहिँ 2 लाख भएन, अब विनोद चौधरी सबलाई बाँड्ने? तपाईँको क्वेसनको उनै मिलेन क्या। त्यो राज्यले हेर्नु पऱ्यो, समानुपातिक हिसाबले वेल्थ डिस्ट्रिब्युसन गर्ने। त्यही भएर थोरै कमाउनेले 10% ट्याक्स तिर्छ, धेरै कमाउनेले 36% तिर्छ। त्यो पैसा त राज्यले गरिब जनतामा विकास खर्चमा खर्च गर्नुपर्ने हो नि। त्यही भएर हामी 36% तिर्छौँ गर्वले। जुन भनौँ न 50जना चाहिँ जनताले कमाउँदैन होला, मैले तिरेको ट्याक्स, त्यो पैसा त जनतामा खर्च गर्नु पऱ्यो नि।
समानुपातिक वितरण त सरकारले पो गर्नु पर्यो त, गरेको छ नि, ट्याक्स लिएर जनता खोज्यो
त्यसो भए तपाईँको 2 वर्षे कार्यकाल नेपाल बैंकर एसोसिएसनमा उपलब्धिमूलक भयो।
सिद्धिन लाग्यो। त्यो चाहिँ हेर्नुहोस्, तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो, किनभने मैले आफैले काम गरेँ भनेर भन्ने कुरा होइन। त्यो ब्याङ्किङ सेक्टरले, तपाईँहरू मिडियाले अथवा नेपाल सरकारले या राष्ट्र ब्याङ्कले मूल्याङ्कन गर्ने कुरा हो। म आफैले आफैले यत्रो काम गरेँ भनेर हिँड्ने चिज होइन यो।
त्यसो भए हाम्रो देशमा वाणिज्य ब्याङ्कको कुरा गर्दाखेरि भविष्य एकदम उज्जवल छ, राम्रो छ।
पक्कै पनि हाम्रो देशको अर्थतन्त्रको जुन आकार वृद्धि भइरहेछ त्यो हिसाबले ब्याङ्कहरूलाई अपर्च्युनिटी छ, त्योसँगै थ्रेट पनि छ, मैले भने नि रिस्क पनि छन्, तर त्यसलाई व्यवस्थापन गरेर लानुपर्छ। भविष्य राम्रै छ।
Thank you so much Gyanendra Prasad Dhunganaji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद, धन्यवाद। तपाईँले पनि मेरो कुरा राख्नु दिनुभयो है त।
Thank you so much. हस्, होइन होइन, नमस्कार।
जनताको प्रश्न भनेर सबै आफ्नो प्रश्न सम्झाउँदो रहेछ। नमस्कार।